नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2083 साल असार 30 गते मंगलबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरूको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र देशना श्रवण गर्नको निमित्त फेसबुक लाइभमा जोडिरहनुहुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, हामीले देशना गर्दै आइरहेको बुद्ध वचन, शुद्ध वचन, सत्य वचन, सम्यक वचन, यसै सन्दर्भमा भगवान शास्ताले जति पनि वचनहरू उहाँले व्यक्त गर्नुभएको छ ती सम्पूर्ण वचनहरू कल्याणकारी छ, मंगलकारी छ, उपकारी छ भन्ने विषयलाई उजागर गर्दै हामीले देशनाहरू गर्दै आइरहेका छौँ। र आज पनि तपाईहरूको लागि बुद्ध वचन शुद्ध वचन अन्तर्गत भगवान बुद्धको वचन याद गराउन चाहन्छु कि भगवान शास्ताले भन्नुभएको छ कि हामीले युवा अवस्थामा धन नकमाउनेहरूले वृद्ध अवस्थामा पछुताउनु पर्छ। युवा अवस्थामा धन नकमाउनेहरूले वृद्ध अवस्थामा पछुताउनु पर्ने हुन्छ। त्यसैले युवा अवस्थामा सके जति धन युवा अवस्थामै कमाउनु र वृद्ध अवस्थामा त्यही धन सम्पत्तिबाट जीवन सजिलैसँग यापन गर्नु, खुसीसँग यापन गर्नु, ढुक्कसँग यापन गर्नु भन्ने भाव रहेको वचन पनि भगवान बुद्धले देशना गर्नुभएको छ, हैन? अब तपाईहरू पनि यसो सम्झिनुहोस् न, युवावस्थामा कमाउनु पर्ने जति युवावस्थामा कमाएन भने अब वृद्ध अवस्थामा त गाह्रो हुन्छ, वृद्ध अवस्थामा कमाउन त गाह्रो हुन्छ। अब युवा अवस्थामा तपाईले जीवनलाई यताउता गरेर बिताए हैन, तर वृद्ध अवस्थामा तपाईले कमाउनु पर्यो भने सकिन्छ होला त? हैन, सकिँदैन नि, तपाईको गाह्रो हुन्छ नि त। अनि इच्छा भएर पनि वृद्ध अवस्थामा धेरै कुराहरू गर्न सकिँदैन। हेर्नुहोस् है, तपाईको चाहिँ वृद्ध अवस्था शरीरले नदिएपछि तपाईको चाहिँ कमाउने भनेर पनि सकिँदैन। अनि इच्छा चाहिँ छ तर शरीरले दिँदैन भने त्यो दुःख हो नि। ला मैले युवा अवस्थामा गर्नुपर्ने काम गरी आएन, वृद्ध अवस्थामा आएर अनि आँखाबाट आँसु झारेर पश्चाताप गरेर बस्नुपर्ने हुन्छ। ल ठिकै छ, मैले युवा अवस्थामा कमाइनँ, अब वृद्ध अवस्थामा कमाउँछु भनेर तपाईँ वृद्ध अवस्थामा शरीरलाई घोटेर त कहाँ सकिन्छ र? किन भन्दाखेरि वृद्ध अवस्थामा शरीरको बल शक्तिहीन भएर गइसकेको हुन्छ। अनि त्यो अवस्थामा तपाईले सम्पत्ति कमाउँछु, धन सम्पत्ति कमाउँछु, मन सम्पत्ति कमाउँछु भनेर कहाँ सकिन्छ? गाह्रो चाहिँ हुन्छ। तर भगवान शास्ताले यहाँ जुन वचन हैन व्यक्त गर्नुभएको छ कि युवावस्थामा धन कमाउनु, हैन, युवा अवस्थामा धन कमाउनु, नत्र भने वृद्ध अवस्थामा पछुताउनु पर्ने हुन्छ। युवा अवस्थामा धन कमाउनेहरूले वृद्ध अवस्थामा सुख शान्तिपूर्वक जीवनयापन गर्दछ। भन्नुको खातिर के हो त भन्दाखेरि यहाँ धन सम्पत्ति कमाउनु भनेर भन्दाखेरि पनि धन कमाउनु भनेको हामीले यसो बुझ्दै गर्दाखेरि धन भनेपछि खालि श्री सम्पत्ति, धन सम्पत्ति, आर्थिक सम्पत्ति, भौतिक सम्पत्ति मात्रै बुझ्छौँ, होइन? त्यो पनि हो, धन सम्पत्तिमा त्यो पनि पर्ला। तर भगवान शास्ताले यहाँ धन कमाउनु भनेको माने के हो त भन्दाखेरि सम्पत्ति कमाउनु भनेर भन्दै गर्दाखेरि धन सम्पत्ति पनि पर्छ त्यसमा, मन सम्पत्ति पनि पर्छ त्यसमा। जस्तै तपाईले पुण्य कमाउने, ज्ञान गुण कमाउने, हैन, यो सबै चिजहरू तपाईले युवा अवस्थामै कमाउनु पर्छ क्या, युवा अवस्थामै कमाउनु पर्छ। अब श्री सम्पत्तिको कुरा गरौँ, आर्थिक सम्पत्ति, भौतिक सम्पत्तिको कुरा गरौँ, त्यो पनि हामीले युवा अवस्थामै कमाउनु पर्छ। धन सम्पत्तिको सवालमा तपाईले युवा अवस्थामा त हाम्रो त अब अलिकति कमाउने समय पनि हो, अलिकति शरीर पनि बलियो पनि हुन्छ, धेरै कुराहरूको हैन मानसिक रूपमा शारीरिक रूपमा भारहरू बोक्न सक्ने क्षमता पनि हुन्छ हामीमा। अनि त्यो अवस्थामा चाहिँ हामीले धन सम्पत्ति कमाउने हो भने पनि त्यो बेलामा युवा अवस्थामा हामीले धन सम्पत्ति कमाइराख्यो भने वृद्ध अवस्थामा सजिलो हुन्छ नि त। अब वृद्ध अवस्थामा धन कमाउने भनेर तपाईँले न शारीरिक रूपमा तपाईँले बल शक्ति लगाउन सक्नुहुन्छ, न मानसिक रूपमा बल शक्ति लगाउन सक्नुहुन्छ, हैन। अनि त्यसपछि शरीर र मनले पनि नसकिसकेपछि अब मानसिक रूपले पनि शारीरिक रूपले पनि नसकेपछि अब कसरी तपाईँले धन सम्पत्ति कमाउने? सकिँदैन नि, गाह्रो हुन्छ नि त। अब मैले त सकिरहेको छु भनेर भन्छन् भने त तपाईँ त भाग्यमानी भइहाल्यो नि। त्यस्तो वृद्ध अवस्थामा पनि धन सम्पत्ति कमाइराख्नु भनेको त भाग्यमानीहरू नि भयो नि त, हैन। तर जति तपाईँको मनले चाहे जति त सक्दैन होला, शरीरले दिँदैन, हैन। तपाईँको चाहिँ अब सकिन्छ भने त राम्रै भयो, तर समग्रमा त्यो गाह्रो हुन्छ। जति युवा अवस्था, अब तपाईँको वृद्ध अवस्थामा त तपाईँले त्यसरी चाहिँ शारीरिक रूपमा मानसिक रूपमा तन्दुरुस्त भएर कमाउन सक्ने मान्छेले युवा अवस्थामा कमाएको भए कस्तो हुन्थ्यो होला? त्यतातिर पनि अलिकति यसो नजर लगाउनु पर्ला, हैन। युवा अवस्थामा कमाएको भए त यो अहिले वृद्ध अवस्थामा यो चाहिँ बुढो हड्डी घोट्नु पनि परेन, बुढो मन मस्तिष्क पनि त्यसलाई पनि दबाब पनि दिनु परेन नि त, हैन। त्यसैले भगवान शास्ताले हामीलाई के भन्नुभएको छ, सम्पत्ति भनेको युवा अवस्थामै कमाउनु। युवा अवस्थामा धन सम्पत्ति कमायो भने वृद्ध अवस्थामा जीवन सहज बन्छ। यदि युवा अवस्थामा सम्पत्ति कमाएनन् भने वृद्ध अवस्थामा पश्चाताप हुन्छ। त्यसैले बेलैमा समयमा तपाईले धन सम्पत्ति चाहिँ कमाइराख्नुपर्छ। अब यो धन सम्पत्तिको कुरा पनि त्यस्तै भयो। अर्को छ मनसम्पत्ति पनि छ। भगवान शास्ताको शासनमा सम्पत्ति भनेपछि धन सम्पत्ति र मन सम्पत्ति भन्ने छ। मन सम्पत्ति पनि तपाई हामीले मन सम्पत्ति पनि वास्तवमा युवा अवस्थामै कमाउनु पर्छ। जस्तै पुण्यहरू नै किन नहोस्, हैन, ज्ञान गुण ध्यान नै किन नहोस्, युवा अवस्थामा तपाईले कमाउनु भयो भने त्यो अवस्थामा तपाईले चाहिँ त्यो मन सम्पत्ति पनि तपाईले मजाले कमाउन सक्नुहुन्छ। अनि वृद्ध अवस्थामा तपाईले सहज रूपमा जीवनयापन गर्न पाउँछ। मान्छेहरू अब पुण्य कमाउने, धर्म कमाउने, हैन, के भन्छ, बुढो नै भएको छैन, साथी नै नागेको छैन, वृद्ध अवस्था नै टेकेको छैन, के को लागि धर्म कमाउनु पर्ला, के को लागि चाहिँ पुण्य कमाउनु पर्छ भनेर युवा अवस्थामा त मोज गर्ने हो, मस्ती गर्ने हो, रस रंग गर्ने हो भनेर भन्ने मान्छेहरू अहिले पनि त यो संसारमा छ, अहिले पनि त यो संसारमा छ नि त। ए बुढो भएपछि कमाउने हो, धर्म कमाउने पनि बुढो भएपछि, पुण्य कमाउने पनि बुढो भएपछि, हैन, यो तीर्थ धाम धाउने पनि बुढो भएपछि, हैन, यस्ता यस्ता कुराहरू गरेर चाहिँ हैन त युवा अवस्थाहरू चाहिँ तपाईको चाहिँ यो सांसारिक विषयवस्तुहरूमा चाहिँ आसक्त बनाएर उनीहरूले जीवन यापन गर्छ। ए यो अवस्थामा मोज नगरे कहिले गर्ने भनेर चाहिँ त्यस्तैमा तपाईको आसक्त भइरहन्छ। अब त्यसरी तपाईको सांसारिक विषयवस्तुमा आसक्त भएको मनले त तपाईको वृद्ध अवस्थामा पनि पुण्य कमाउनै सक्दैन, धर्म कमाउनै सक्दैन, हैन र? अब वृद्ध भइसकेपछि त तपाईँ पुण्य गर्ने इच्छा आकांक्षा जगाए तापनि शरीरले नै दिँदैन, हैन र? वृद्ध भएपछि त जीर्ण भएर जान्छ, तपाईको शरीरै जीर्ण भइसकेपछि ल यसो ध्यान बस भने पनि तपाईको चाहिँ शरीरले दिँदैन। यता दुख्छ उता दुख्छ, हैन, यसो चल्न मिलेन उसो चल्न मिलेन, यस्तो बस्न मिलेन उस्तो बस्न मिलेन, ल आसन बनाऊ, सिधा बनाऊ, ढाड बनाऊ, एकछिन बनाऊ, ला फेरि कुप्रो पर्छ। ल पलती कस, ल भन्ते म त यहाँ सोफामा त बस्न सक्दैन, पलती कसेर बस्नु पर्यो भने त गाह्रो छ भन्छ, शरीरले दिएन। इच्छा त होला तपाईँको अब धन श्री सम्पत्ति कमाउने, मन सम्पत्ति कमाउने, अब चाहिँ वृद्ध अवस्थामा कमाउँछु भनेर त मैले चाहिँ थाती राखेर आएको, अब त वृद्ध अवस्था पुग्यो, अब चाहिँ म कमाउँछु भनेर भन्दैमा अब तपाईँले शरीरले नै दिएन, के तपाईँले चाहिँ अब अभ्यास गर्छ? अब गाह्रो भयो नि त। तीर्थधाम धाउने पनि अब सकिँदैन, यताउता तपाईँको धर्मस्थलमा हैन यसो तपाईँको चाहिँ पाइला टेक्न पनि गाह्रो हुन्छ। वृद्ध भएर आयो, जीर्ण भएर आइसकेपछि धेरै गाह्रो हुन्छ। टेकिहालेको खण्डमा पनि स्यास्या र फ्या फ्या गरेर चाहिँ टेक्नुपर्छ, प्राणै जाला कि क्या हो भन्ने जस्तो। कति मान्छेहरू त तीर्थधाम धाएर, वृद्ध अवस्थामा तीर्थधाम धाएर त प्राणै जान्छ नि त, जान्छ नि त। तपाईँ कति मान्छेहरू प्राण गएकाहरूको तपाईँको घटनाहरू धेरै छ, सत्य घटनाहरू हो, फेरि तपाईँको बनावटी होइन, तपाईँको सत्य घटनाहरू। तपाईँहरूले पनि सुन्नुभएको होला तीर्थधाम गएर। अब हाम्रै सर्कलमा रहेकाहरूको त कतिको चाहिँ चारधाम गएर होइन, विभिन्न चाहिँ देशहरूमा धार्मिक भ्रमण गरेर कति मान्छेहरू बिते। शरीरले दिन गाह्रो हुन्छ पछि गएर तपाईँको चाहिँ हैन, त्यसो हुन्छ। अब तपाईँको चाहिँ अब ध्यान भावनाको कुरा त छोड्नुहोस्, तपाईँको चाहिँ होइन, अब ध्यान भावना होइन, अब भगवान बुद्धको धर्महरू अलिकति अध्ययन गरौँ हैन, अलिकति अध्ययन गरौँ न, सिकौँ न भन्दाखेरि पनि अब तपाईँ जीर्ण भइसक्यो, वृद्ध भइसक्यो, सिक्ने भन्दाखेरि पनि अलिकति गाह्रो त भइहाल्छ हैन। सिक्दाखेरि पनि अलिकति मन मस्तिष्कमा अब तपाईँले त्यसलाई सच्याएर राख्न गाह्रो हुन्छ नि त, बिर्सेर जान्छ। सच्याएर राखेको पनि होइन हो कि होइन जस्तो हुन्छ, भुल्छ, बिर्सिन्छ, अब मन मस्तिष्कमा राख्न सक्दैन। अब वृद्ध भइसकेपछि त तपाईँको चाहिँ मन मस्तिष्कले पनि काम गर्न छोड्छ नि त। कहाँ युवा अवस्थामा जस्तो तपाईँको शरीरले दिन्छ र भने तपाईँको अहिले तपाईँहरू कति वर्ष हुनुभयो तपाईँको, पहिला तपाईँको जवान भएको बेलामा तपाईँहरूको शरीरले कस्तो कस्तो होइन काम गर्न सक्छ, कस्तो कस्तो तपाईँको फुर्ती आउँछ, कस्तो कस्तो जोस चल्छ, शक्ति छ तपाईँहरूमा होइन। अहिले छ त? अहिले जतिसुकै खाए पनि लाए पनि होइन, जतिसुकै धन सम्पत्ति भए पनि त्यो तपाईँको चाहिँ जवान त्यो समय तपाईँले फर्काउन सक्नुहुन्छ र? सक्दैन। त्यसै जीवनलाई सार्थक बनाउने कार्य भनेको युवा अवस्थामा नै तपाईँले चाहिँ कमाइराख्नुपर्छ, त्यो सम्पत्ति कमाइराख्नुपर्छ हैन। अब कोही कोही मान्छेहरू कस्तो हुन्छ, अब जवानीमा त तपाईँको मोज गर्ने मस्ती गर्ने भने त्यो मोज मस्ती गरेर तपाईँको जीवन अन्तत तपाईँको जीवन तर्ने हो र, जीवन सार हुने हो र, त्यो त सबै बकफुसो भइहाल्यो नि त, त्यसको त कुनै अर्थै छैन। लास्टमा त झन् पश्चाताप हुन्छ, ला मैले त यस्तो शरीरले दिएको बेला, मन मस्तिष्कले दिएको बेलामा धर्म कर्म पुण्य कमाउनुको साथ मोज मस्ती गराएर मैले जवानी सकाएँ, ला अब वृद्ध अवस्थामा त अब के अब मोज मस्ती अब छैन त, अब मर्ने बेला भइसक्यो, अब जानको लागि लिएर जानको लागि त मसँग बाटो खर्च छैन, अब बाटो खर्च जम्मा गरौँ भने शरीरले दिएन, धिक्कार मैले चाहिँ त्यो मोज मस्तीमा बढी समय खेर फालेर मैले चाहिँ जवानी सकाएँ, लौ बर्बाद भनेर तपाईँको चाहिँ वृद्ध अवस्थामा आएर तपाईँ अनि पश्चातापमा जल्नुहुन्छ। त्यो मोज मस्ती किन गरेको त भन्दाखेरि खुसी हुनको लागि, रमाउनको लागि, आनन्दको लागि भन्छ। ए बाबा, त्यो चाहिँ मोज मस्तीमा मात्रै आनन्द हुन्छ र भने तपाईँको धर्ममा तपाईँको रमाउन सक्यो भने त्यो जस्तो आनन्द, त्यो जस्तो खुसी, त्यो जस्तो चाहिँ सुख अर्को ठाउँमा छँदै छैन, हैन। अब जवानीको अवस्थामा, उमेर भएको युवा अवस्थामा अलिकति खुसी हुनुपर्छ, मोज मस्ती गर्नुपर्छ, रमाउनुपर्छ, आनन्द लिनुपर्छ, ठिकै हो। तर के त त्यो पिएर नाचेर गाएर त्यो दुनियाँ भारद्वाज चलेर मात्रै आनन्द हुने हो र भनेको हैन। तपाईँको हो, तपाईँलाई साँच्चैकै आनन्द चाहिन्छ भन्ने त, साँच्चैकै सुख चाहिन्छ भने त वास्तविक सुख र आनन्द भनेको धर्ममा छ, हैन। त्यो धर्म रसपान गर्न सकियो भने अर्को रसपान गर्नै पर्दैन। कति आनन्द आनन्द बाबा, त्यो त 1-2 घण्टामा हट्छ त्यो आनन्द। तपाईँले अरू अरू आनन्द जतिसुकै रमाएर, जतिसुकै तरक भडक गरेर तपाईँको चाहिँ युवा अवस्थामा रमाएर हाँसखेल गरे पनि त्यो त क्षणभरको त हो नि। तर तपाईँले साँच्चैकै धर्ममा त्यो युवा अवस्थामा तपाईँले धर्ममा तपाईँ रमाउन जाने हो भने, खुसी हुन सक्यो भने, हैन, तपाईँको चाहिँ धर्ममा यसो अलिकति मात्रै तपाईँले समय दिएर हेर्नुहोस्, त्यो जस्तो आनन्द, त्यो जस्तो खुसी, त्यो जस्तो सुख त कतै पनि पाउँदैन, कतै पनि पाउँदैन। त्यसैले धर्ममा आनन्द मान्न सक्नुपर्छ, धर्ममा खुसी मान्नु पर्नुपर्छ, धर्ममा हर्ष मान्न सकियो भने ए यो संसारिक तरक भरक के पनि चाहिँदैन। यो संसारिक तरक भडक भनेको त क्षणभरको न हो, तपाईँको चाहिँ त्यो क्षणभरको हो। त्यो तडक भडकमा तपाईँको जीवन बित्छ, जीवन स्वाहा हुन्छ। अनि त्यो जीवनै स्वाहा गर्ने त्यो एक क्षणभरको त्यो सुखमा त्यो आसक्त भएर त कामै छैन। मान्छेहरू त्यस्तोमै लागि परेको हुन्छ। किन भन्दाखेरि उनीहरूले चाहिँ धर्ममा सुख देखेकै छैन, धर्ममा आनन्द देखेकै छैन, धर्ममा शान्ति उनीहरूले देखेको छैन। आखिर त तपाईँ तरक भडकमा तपाईँ रमझम रस रङ गरेर हिँडे पनि आखिरमा चाहेको त सुख शान्ति नै त हो नि, हैन? मन आनन्द त होला नि त्यो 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 तडक भडक गरेको पनि। त कसैलाई तपाईँको चाहिँ धर्ममा आनन्द मान्न सक्ने मान्छेले उसले जिन्दगीभर उसलाई हुन्छ त त्यो सुख, त्यो आनन्द। त्यस्तो सुख चाहिँ पाउन छोडेर त्यो क्षणभङ्गुर त्यो सुखमा चाहिँ अल्झेर मान्छेहरूले युवा अवस्थामा नै बिताइदिन्छ। अनि पछि तपाईँको चाहिँ वृद्ध बुढेसकालमा आएर पस्ताउनु पर्छ। ह्यात धिक्कार छ, मैले अलिकति मात्र होइन, म त बाबा युवा अवस्था सारा सकाएँ, मैले चाहिँ यो चाहिँ बकम फुसे कुराहरूमा मैले मेरो जवानी सकाएर आएँ, होइन, मेरो युवा अवस्था मैले चाहिँ सकाएर आएँ, धिक्कार छ भनेर तपाईँको चाहिँ आफूले आफूलाई चाहिँ तपाईँको गाली गलौज गर्नुपर्ने, आफूले आफूलाई धिक्कार्नुपर्ने समय आउँछ त्यस्तो भयो भने चाहिँ, होइन। त्यसैले सम्पत्ति कमाउने भनेको युवा अवस्थामै हो, चाहे त्यो लौकिक सम्पत्ति होस् चाहे त्यो परलौकिक सम्पत्ति नै किन नहोस्, होइन। तपाईँको धन सम्पत्ति, श्री सम्पत्ति पनि कमाउनुहोस्। तपाईँको चाहिँ अब यो जीवन चाहिँ यापन गर्नको निमित्त आवश्यक धन सम्पत्ति त चाहियो, खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, आवश्यकताहरू परिपूर्ति गर्नु पर्यो, त्यस्ताको लागि त तपाईँको धन सम्पत्ति चाहिन्छ। अझ तपाईँले त्यो धन सम्पत्ति कमाएको धन सम्पत्ति त तपाईँको पुण्यरूपी सम्पत्तिमा तपाईँले चाहिँ साट्न सकियो भने त त्यो पनि झनै पुण्यरूपी सम्पत्ति कमाएको जस्तै भयो, धन सम्पत्ति कमाएको पनि। त्यसलाई तपाईँले त्याग गर्न सक्ने गरी कमाउनु पर्छ। धन सम्पत्ति भनेको पनि आसक्त हुने गरी कमाउनु हुँदैन। मान्छेहरूले धन सम्पत्ति कमाउनु पर्छ, अब चाहिँ बाँच्नको लागि त धन सम्पत्ति चाहिन्छ भनेर खालि धन सम्पत्ति कमाएको छ कमाएको छ, कमाउनुहोस्, मजाले कमाउनुहोस्, तर त्याग गर्न सक्ने गरी कमाउनुहोस्, तपाईँलाई पुण्य लाग्छ। आसक्त हुने गरी कमायो भने त्यहाँबाट पाप लाग्छ तपाईँलाई। त्यसैले कमाउनुमा दोष छैन, धन सम्पत्ति कमाउनुमा दोष छैन। भगवान बुद्धले दोष छ है यो धन सम्पत्ति नकमाऊ दोष हुन्छ भनेर भन्नुभएको छैन। कमाउने, मजाले कमाउने, सही तरिकाले सम्मा आजीव गरेर कमाउने, तर त्याग गर्न सक्ने गरी कमाउने। त्यो त्याग गर्न सक्ने गुणधर्मले तपाईलाई पुण्य प्राप्त हुन्छ। मान्छेहरू के हुन्छ, अलिकति धन कमायो, फेरि फेरि कमायो, फेरि फेरि आसक्त, फेरि फेरि आसक्त, फेरि फेरि त्याग गर्नै सक्दैन, झन्झन पोको पार्ने, झन्झन पोको पार्ने, झन्झन पोको पार्ने, लास्टमा सबै छोडेर जानको लागि पोको पारेर त भन्ने। उसले त्यो पोको पार्दा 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 धन सम्पत्तिले जुन आवश्यकता परिपूर्तिको लागि उसले कमाएको हो, त्यो आवश्यकतै परिपूर्ति गर्दैन तपाईँको। अन्तमा त छोडेर जानुपर्ने हैन, उसले चाहेर पनि नचाहेर पनि अब आसक्त भएको चिज छोडेर जानु पर्दाखेरि सकिन्छ? गाह्रो हुन्छ नि त। त्यसै त्याग गर्न सक्ने गरी कमाउनु पर्छ। त्यसै धन सम्पत्ति कमाएर पनि त्यो धन सम्पत्तिले तपाईँले त्याग गर्न सकियो भने, श्रमण प्रव्रजितहरूमा त्याग गर्न सकियो भने, समाजमा हित सुखको लागि त्याग गर्न सकियो भने, तपाईँको चाहिँ विभिन्न अभाव भएका व्यक्तिहरूको लागि त्याग गर्न सकियो भने, समाजको लागि राष्ट्रको लागि त्याग गर्न सकियो भने त्यो धन सम्पत्ति आहा पुण्य कमाइन्छ, त्यहाँबाट पनि पुण्य कमाइन्छ। त्यसैले कमाउनुमा दोष छैन। त्यो कमाइमा तपाईँले त्याग चेतना छ कि छैन या आसक्ति छ कि छैन, हैन? आसक्ति छ कि छैन भनेर हेर्दै गर्दाखेरि छ भने त त्यहाँबाट तपाईँलाई पापै लाग्छ, हेर्नु तपाईँलाई गाह्रै हुन्छ। त्यसले त्यो धन तपाईँले रगत पसिना बगाएको धन सम्पत्तिले नै तपाईँलाई अपाय दुर्गतिमा पतन गराइदिन्छ। फेरि आसक्त भयो भने चाहिँ त्यो धन सम्पत्तिमा। अब कमाएको धन सम्पत्ति मिरे मिरे कमाएरको धन सम्पत्ति पनि तपाईँले त्याग गर्न सकियो भने त्यही धन सम्पत्तिले तपाईँलाई चाहिँ सुगति निर्वाण पुर्याउनको निमित्त तपाईँको बाटो खर्च पनि बनाउन मिल्छ, त्यही धन सम्पत्ति, हैन? त्यसैले चाहिँ कमाउनुमा दोष छैन, त्यसलाई त्याग गर्ने कि आसक्त हुने भन्ने सन्दर्भमा मात्रै दोष र गुण र दोष त्यहाँनिर हुन्छ। कमाउनुमा गुण र दोष होइन। तर भगवान शास्ताले के भन्नुभएको, धन सम्पत्ति कमाउने हो भने युवा अवस्थामै कमाउनु, हैन? युवा अवस्थालाई खेर नफाल, अगरम बगरम काममा लगाएर खेर नफाल भनेर भगवान शास्ताले उपदेशहरू गर्नुभएको छ। अब सम्पत्ति कमाउने क्षेत्रमा तपाईँको चाहिँ पुण्य र धर्म कमाउने पनि युवा अवस्थामै हो। पछि वृद्ध अवस्थामा त तपाईँको के हो त, आँखाले देख्दैन, कानले सुन्दैन, हैन? दाँतले पनि तपाईँको चाहिँ झर्न थाल्छ, मुख पनि बोल्न पनि सक्दैन, शुद्ध रूपमा बोल्नै नसक्ने हुन्छ नि त वृद्ध अवस्थामा। अनि भगवान बुद्धका वचनहरू शुद्ध रूपमा बोल्नै नसक्ने, अब वृद्ध अवस्था भइसक्यो के गर्ने, अब दाँतै छैन, दाँत नभएपछि पनि हाम्रो बोली पनि शुद्ध हुँदैन नि तपाईँको, अर्कै भएर आउँछ बोली पनि, मुख पनि अर्कै भएर आउँछ, हैन? अब अलिकति फरक भएर आउँछ। अब हिँड्नै सक्दैन, बस्नै सक्दैन, उठ्नै सक्दैन, हैन? मनमा चाहिँ लिनै सक्दैन तपाईँको चाहिँ, अब सबै कमजोर भइसकेको हुन्छ वृद्ध अवस्थामा। अब कति कति उपासक उपासिकाहरू त वृद्ध अवस्थामा पनि धेरै धर्म कर्म गर्नेहरू त छन्, नभएका चाहिँ होइनन्, हैन? तर उहाँहरू चाहिँ बलियो बलियो भइरहेको त उहाँहरूकै यो अवस्थादेखि गरेर आएको, पहिला जन्ममा गरेर आएको त्यस्तै पुण्यको कारणले त्यसरी बलियो भएको हो नि त। तपाईँको त्यत्तिकै बलियो भएको हुँदैन, खाएर पिएर मात्र बलियो हुने होइन नि, पुण्य पनि चाहिन्छ नि तपाईँको, हैन? अहिले त म 80 वर्ष भइसक्यो, 90 वर्ष भइसक्यो भन्ने हामीले त पुण्य गरिरहेछौँ के त अब भन्ने हो भने त्यो पुण्य गरेर गर्न सकेको पनि पहिला जन्मको पुण्यको आनुभावले। यही जन्मको युवा अवस्थामा तपाईँले धर्म कर्म गरेर आफ्नो शरीरलाई फिटफाट गरेर राखेको हुनाले त्यो प्राप्त भएको हो नि त। त्यो वृद्ध अवस्थामा ट्याक्रक्कै प्राप्त भएको त होइन, त्यो पहिला जन्मकै तपाईँकै कर्म पुण्यको आनुभावले भएको थियो। कहाँ सबैले सक्छ र? कहाँ वृद्ध अवस्थामा सबैले तपाईँको चाहिँ पुण्य गर्न सक्छ र? तपाईँ गरिहालेको खण्डमा पनि तपाईँको शुद्ध रूपमा गर्नै सक्दैन, सफामा गर्नै सक्दैन तपाईँको। त्यसैले मान्छेहरू भन्छन् वृद्ध अवस्थामा गर्ने पुण्य भनेको धर्म भनेको त वृद्ध भएको छैन, ए कपाल सेतो भएको छैन, कपालै फुलेको छैन भनेर तपाईँको ऐनामा गएर कपाल फुल्यो कि फुलेन, ल धर्म गर्नलाई पनि कपाल फुल्यो कि फुलेन भनेर ऐनामा हेर्नुपर्छ, हैन?
मनको ऐनामा हेर्ने तपाईँको चाहिँ मनले चाहिँ ऐनामा हेऱ्यो भने मनले त के भन्छ, ए धर्म त चाहिन्छ, कर्म त चाहिन्छ। किन भन्दाखेरि यही धर्म कर्म नै हो नि त हाम्रो साथमा आउने। अरू त सबै छोडेर जानुपर्छ। तपाईँको छोराछोरी भने पनि आफ्नै सन्तानहरू त छोडेर जानुपर्छ, आफ्नै जान त छोडेर जानुपर्छ, हैन? त्यसैले चाहिँ तपाईँको चाहिँ धर्म गर्नलाई ऐनामा गएर कपाल फुल्यो कि फुलेन भनेर हेर्ने होइन। तपाईँको चाहिँ त्यो हेर्दै गऱ्यो भने तपाईँ बित्यो, तपाईँको समय बित्यो, पश्चाताप हुन्छ पछि। त्यसैले भगवान बुद्धको वचनलाई हामी याद गरौँ। सम्पत्ति भनेको युवा अवस्थामा कमाउनु, चाहे त्यो धन सम्पत्ति होस्, चाहे त्यो मन सम्पत्ति होस्, हैन? सम्पत्ति भनेको युवा अवस्थामै कमाउनु, वृद्ध अवस्थामा त्यस्ता व्यक्तिहरू सुख शान्तिपूर्वक जिउन पाउँछ। आहा, अब धन सम्पत्ति कमाइरहेको मान्छेहरू नै किन नहोस्, वृद्ध अवस्थामा पुगिसकेपछि ल ठिकै छ, मेरो शरीरले दिएन, अब वृद्ध अवस्था पनि पुग्यो, अब मैले यो अवस्थामा कमाएको त्यही धन सम्पत्तिले आवश्यकताहरू पुरा गरेर जिउँछु भनेर आनन्द ढुक्क भएर जिउन पायो नि त, हैन? अब बुढो हड्डी घोटिनु परेन नि त, हैन? बुढो हड्डी भनेको किन थाहा छ? बुढो हड्डी भनेको भाँचिहाल्यो भने पनि फेरि जोड्न गाह्रो हुन्छ नि त। भने युवा अवस्थामा भाँचिहाल्यो भने त्यो हाड तुरुन्तै जोडिन्छ। वृद्ध अवस्थामा त धेरै गाह्रो हुन्छ, उपचार गर्न पनि गाह्रो हुन्छ। अब युवा अवस्थामा कमाएका व्यक्तिहरू वृद्ध अवस्थामा त ढुक्क हुन्छन् त। अब के गर्ने भन्थे, अब युवा अवस्थामा पनि कमाउन त चाहेको हो, मेहनती गरेको, परिश्रमै गरेको हो, होइन? अब सक्दै सक्दै सकेन, अब बुढो हड्डी भए पनि घोटिनु परिरहेको छ, के गर्ने? अब कुनै कुनै त आफ्नो कर्म संस्कार पनि हुन्छ, होइन? त त्यो कर्म संस्कारलाई त भोग्नुपर्छ, त्यसलाई त स्वीकार्नु पर्यो नि त, के गर्ने? अब वृद्ध अवस्थामा पनि बुढो हड्डी घोटेर भए पनि जीवनयापन गर्नुपर्ने आउँछ। यद्यपि उसले युवा अवस्थामा पनि घोटेकै हो त कहिलेकाहीँ त हाम्रो कर्म संस्कारहरू त हुन्छ नि त, त्यो कर्म संस्कारलाई त अब स्वीकार्नुपर्छ, हैन? मैले यस्तो युवा अवस्थामा पनि हड्डी घोटिएर काम गरेर आएँ, वृद्ध अवस्थामा पनि घोटिएर काम गर्नु परिरहेको छ, हे भगवान ल मलाई के अन्याय गरिदियो भनेर कोही कोही मान्छेहरू चाहिँ, हैन, हे भगवान मलाई सुख देऊ, मलाई सुख देऊ भनेर हात फैलाउँछन् त, हैन? भगवान बुद्धले त तपाईँको 2500-2600 वर्ष अगाडि सुख शान्ति हुने देशना त गरिसक्नु भयो त, मार्ग देखाउनु भइसक्यो त। अहिले आएर तपाईँले मागेर अहिले मागिरहने हो त? त्यो त तपाईँको 2500-2600 वर्ष अगाडि दिएर जानु भइसक्यो, अहिले तपाईँले मागेर पाउँदैन तपाईँ। भगवान बुद्धले यो मार्ग सुखको मार्ग हो है, यो मार्ग शान्तिको मार्ग हो है, यो मार्ग मुक्तिको मार्ग हो है भनेर त 2500 2600 वर्ष अगाडि तपाईँहरूलाई चाहिँ हामी सबैलाई चाहिँ दिएर जानु भइसक्यो नि त। अहिले तपाईँ शान्ति देऊ, सुख देऊ भनेर मागेर पाउँछ? त्यसरी मागेर पाउने भयो त सबै माग्ने मात्रै हुन्छन् यो संसारमा, साराका सारा माग्नेहरू हुन्छ, हैन? मागिरहेकै हुन्छ, मागिरहेकै हुन्छ। मागेर पाउने भए त सारा मान्छेहरू माग्ने, हामीलाई त माग्ने भएर जिउनु पनि छैन तपाईँको चाहिँ। त्यो मागेर पाउँदै पाउँदैन, के माग्ने भएर जिउनुपर्छ, हैन? आफूले कर्म गरेको भए त माग्नै पर्दैन नि। कर्म गरेपछि त सुख शान्ति त फलिहाल्छ नि, माग्नुपर्छ? पर्दै परेन नि। भगवान बुद्धले त देखाउनु भइसक्यो, यो मार्गमा हिँड सुख पाउँछ, यो मार्गमा हिँड शान्ति पाउँछ, यो मार्गमा हिँड मुक्ति पाउँछ। अब सारा चिज दिएर जानु भइसकेपछि फेरि मागिरह्यो भने त त्यो त उचित भएन, त्यो तरिका मिलेन, त्यो तरिकै होइन नि त्यो तपाईँको चाहिँ, होइन? त्यसैले चाहिँ कोही कोही मान्छेहरू तपाईँको वृद्ध अवस्थामा आएर अनि माग्दै बस्छ, ए धुप बाल्दै बस्छ, दियो बाल्दै बस्छ, होइन? ए भगवानको नाम जप्दै बस्छ। त्यो चाहिँ त्यो धुप बालेर, त्यो बत्ती बालेर, त्यो जप बालेर तपाईँले चाहिँ युवा अवस्थामा कमाउनु पर्ने चिजहरू तपाईँको वृद्ध अवस्थामा कमाउन सकिन्छ त? सकिँदै सक्दैन। त्यो त हुँदै हुँदैन। त्यो त प्रकृतिको नियम विपरीत त भगवान कसरी जान्छ? भगवानै भए पनि, ईश्वरै भए पनि, परमात्मा जोसुकै भए पनि कसरी जान सक्छ? प्रकृतिको नियम विपरीत कोही पनि जान सक्दैन तपाईँको, हैन? त्यसैले उपासक उपासिकाहरू, युवा अवस्थामा धन कमाउने व्यक्तिहरू वृद्ध अवस्थामा पुगिसकेपछि हो बा मैले यो अवस्थामा चाहिँ धन सम्पत्ति कमाएर साँच्चैकै उचित काम गरेर आएको छु भनेर वृद्ध अवस्थामा खुसी खुसी मनाएर बस्न पाउँछ। हर्ष भएर क्या, हर्ष भएर उता खुसी भएर हर्ष भएर जीवनयापन गर्न पाउँछ नि त। हो, युवा अवस्थामा मैले जे गर्नुपर्ने थियो मैले त्यो गरेर आएको छु भनेर खुसी हुन्छ नि त, होइन? त्यसरी पो जिउनु त, आयो मर्छ। अब तपाईँले चाहिँ युवा अवस्थामा पुण्य कमाउनु भयो, धर्म कमाउनु भयो, होइन? पुण्य पनि कमाउनु भएको छ, धर्म पनि कमाउनु भएको छ, होइन? जीवन त ढुक्क, पुण्य र धर्म कमाउने मान्छेहरू त सुगति जान्छ, होइन र? अनि वृद्ध अवस्थामा पुगिसकेपछि उसलाई चाहिँ खुसी हुन्छ, हर्षित हुन्छ, आहा मैले युवा अवस्थामा थुप्रै पुण्यहरू गरेर आएँ भनेर त्यो पुण्यहरू सम्झेर, होइन, त्यो धर्महरू सम्झेर यो वृद्ध अवस्थामा खुसी भएर उसले जीवनयापन गर्न पाउँछ नि त। तपाईँको चाहिँ युवा अवस्थामा मैले जे गर्नुपर्ने थियो मनुष्य जन्म लिएर त्यो काम चाहिँ मैले गरेर आएको रहेछु, धन्य धन्य भनेर चागानुसती आफूले गरेर आएको त्याग, दान, शील, भावना आदि कुशल कर्महरू सम्झी सम्झी ऊ खुसी हुन्छ, हर्षित हुन्छ, प्रीति जाग्छ उसको। त्यस्तो हुन्छ नि त, हैन? अनि ऊ ढुक्क पनि हुन्छ, मैले त पुण्य कमाएको छु, मैले त धर्म गरेको छु, अहिले वृद्ध अवस्थामा त्यसको त अब तपाईँको चाहिँ शरीरले नदिए पनि उसलाई अब चिन्ता छैन, मैले शरीरले दिएको बेलामा त थुप्रै पुण्य गरेर आएको छु नि त, धर्म गरेर आएको छु नि त भनेर ऊ त मक्क पर्दै। अब तपाईँको चाहिँ मृत्यु राज आए पनि ल जाम समय आयो भन्यो भने पनि त्यो तपाईँको चाहिँ त्यो वृद्ध अवस्थामा पुगेको यमराज नै सामान्य आए पनि ल ठिक छ म जान्छु, अब के छ र मलाई, होइन? यो वृद्ध अवस्था कहिले पार तारौँला भनेर बसिरहेको, यो लोकबाट परलोक जानुको निमित्त मसँग बाटो खर्च छँदैछ, जाउँ भन्छ भने जाउँ क्यारे भनेर चाहिँ तपाईँको मृत्यु राजै तपाईँको नजिक आए पनि, ऊ अगाडि उभिन आए पनि उसँग मजाले तपाईँको चाहिँ के भन्छ अब हाटेमालो गरेर तपाईँको अगाडि बढ्न सक्छ। अब पुण्य नभएको मान्छे तपाईँको चाहिँ होइन, युवा अवस्थामा पुण्य कमाएको चाहिँ वृद्ध अवस्थामा सक्दै सक्दैन। अनि मृत्यु राज अगाडि उभिन आयो भने त सबै सक्यो, ला म अब जाने बेला भयो, लिएर जाने के छ भनेर हेऱ्यो भने के पनि छैन। अब धन पनि छोडेर जाने हो, तन पनि छोडेर जाने हो, होइन, जन पनि परिवारहरू पनि सबै छोडेर जाने हो, घर पनि खेत पनि सबै छोडेर जाने, लिएर जाने के भनेर यसो हेर्दा के पनि छैन। अब खाली हात जानुपर्ने भयो, ला बाटो त लामो छ, होइन, बाटो घर त छैन, बाटो घर त छैन। अनि त बाबा पख न, नाइ एकछिन पख, म अलिकति कमाउँछु, म अलिकति जम्मा गर्छु भनेर बस्दैमा त्यो यमराजले ए हो रहेछ ल तिमीलाई चाहिँ म अलिकति समय दिन्छु भन्छ त, भन्दैन नि तपाईँको चाहिँ। त्यसैले तपाईँको चाहिँ पुण्यरूपी सम्पत्ति होइन भनेको पनि युवावस्थामै कमाइराख्नुपर्छ अरे भगवान शास्ताले। त्यसैले भगवान शास्ताले तपाईँको चाहिँ बुद्धत्व ज्ञान लाभ गर्नुभएको 35 वर्षमा। अब हामी चाहिँ वृद्ध वृद्धाहरू मात्रै ज्ञानी हुन्छ ध्यानी हुन्छ भनेर सोध्छन् नि त कति मान्छेहरू चाहिँ, होइन, बुढो भइसकेपछि धेरै ज्ञानी होला, धेरै ध्यानी होला भनेर। वास्तवमा ध्यानी र ज्ञानी भनेको युवा अवस्थामै हो। युवा अवस्थामा ध्यानी र ज्ञानी भएको मान्छे मात्रै वृद्ध अवस्थामा पनि ध्यानी र ज्ञानी हुन सक्छ। युवा अवस्थामा ध्यानी ज्ञानी छैन, वृद्ध अवस्थामा त झन् जीर्ण भइसकेपछि कत्रो ज्ञान ध्यान प्राप्त गर्न सक्छ त? सक्दैन, गाह्रो हुन्छ नि त, गाह्रो हुन्छ नि त तपाईँको। त्यसैले भगवान शास्ताहरू भनेको तपाईँको युवा अवस्थामै तपाईँको चाहिँ बुद्धत्व ज्ञान, संसारको सर्वश्रेष्ठ ज्ञान प्राप्त गर्नुको कारण त्यो हो। दिमागै ताजा भइरहेको हुन्छ नि त त्यति बेला। तपाईँको ताजा दिमाग भएको व्यक्तिहरूले चाहिँ अब ताजा ताजा कुराहरू निकाल्न सक्छन् त, होइन? अहिले त संसारभरि युवा अवस्था युवाहरूको डबडबा छ नि त, युवाहरूको हातमा छ नि संसार अहिले। हाम्रो नेपाल पनि युवा अवस्था युवाहरूकै होइन, जेनजी भनेर आएको छ। त्यो ताजा दिमागले चाहिँ ताजा ताजा काम गर्यो भने त धेरै ताजा ताजा काम गर्न सक्छ नि त। फेरि त्यो दिमाग फेरि नराम्रो काममा लगायो भने फेरि विध्वंसै मचाउन सक्छ नि त फेरि तपाईँको। किन भन्दाखेरि त्यो बेलामा दिमाग चाहिँ एकदम साफ भएको हुन्छ क्या, धारिलो भइरहेको हुन्छ।
त्यसलाई सही तरिकाले तपाईँले प्रयोग गर्न सक्यो भने त सुन्दर बनिहाल्छ। त्यो शक्तिलाई तपाईँले दुरुपयोग गर्नुभयो भने त संसार कुरूप बनाउन पनि सक्छ। तर भगवान शास्ताले के भन्नुभयो, एक दिन मर्नु छ, यो संसारलाई के दिएर जानुपर्छ, संसारको उद्धार गर्नुपर्छ, संसारको कल्याण गर्नुपर्छ, मङ्गल गर्नुपर्छ भन्नुभएको छ। भनेको मतलब आफूलाई आफूसँग भएको त्यो चाहिँ मजबुत खाले त्यो मन मस्तिष्क चाहिँ तपाईँको सही सदुपयोग गर भनेको त हो नि। गर्नुपर्छ तपाईँको चाहिँ, गरोस् होइन सबैले। त्यो भयो भने चाहिँ सुख शान्ति समृद्धि उन्नति प्रगति अभिवृद्धि हुन्छ क्या। मान्छेहरू सुख चैन भन्छ क्या त्यसलाई, सुख चैन, चैनसँग सुत्न पाउँछ, चैनसँग उठ्न पाउँछ। आँखाले, कानले, मुखले होइन, नाकले, सबैले चैन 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 चैन, सुख चैनको दृश्यहरू हेर्न पाउँछ तपाईँको चाहिँ। साँच्चैकै तपाईँको मन मस्तिष्क चाहिँ सही तरिकाले सदुपयोग भयो भने सुख चैनको दृश्यहरू हेर्न पाउँछ, सुख चैनको कानले सुन्न पाउँछ, मुखले पनि सुख चैनपूर्वक खान पाउँछ, नाकले पनि सुख चैनपूर्वक सुँघ्न पाउँछ, सुख चैन भएको ठाउँमा हिँड्न पाउँछ, सुख चैन भएको कामहरू गर्न पाउँछ। साँच्चैकै तपाईँको चाहिँ यो मन मस्तिष्क होइन, युवा अवस्थामा भएको त्यो चाहिँ धारिलो मन मस्तिष्क चाहिँ सही सदुपयोग भयो भने त्यो अवस्था जुड्नुपर्छ, जुड्छन् नै तपाईँको चाहिँ। त्यस्तो भएन भने त सही सदुपयोग भइरहेको छैन तपाईँको चाहिँ होइन। आँखाले हेर्दाखेरि पनि सुख चैन छैन, कानले सुख सुन्दाखेरि पनि सुख चैन छैन, मुखले सुख चैनसँग खान पाएको छैन, नाकले सुँघ्दाखेरि पनि सुख चैनसँग सुन्न पाएन। जतातता हिँड्छ त्यहाँ सुख चैन पनि छैन। जय जय हामीले चाहिँ हातले टिप्छौँ त्यो पनि सुख चैन पनि छैन। अरे सुख चैन नभएपछि त तपाईँको दुःख अशान्ति भइहाल्यो। त्यसैले चाहिँ हामीले आफ्नो मन मस्तिष्कलाई सही सदुपयोग गरियो भने तपाईँको सुख चैन पाउँछ, अवस्था जुट्छ हैन। त्यसैले भगवान शास्ताहरूले पनि स्वयं आफैले अनुभव गरेर आएको विषय हो कि युवावस्थामा सम्पत्ति कमाउनु, चाहे त्यो धन सम्पत्ति होस् चाहे त्यो मन सम्पत्ति होस्, युवा अवस्थामा कमाउनु। त्यसरी चाहिँ युवा अवस्थामा सम्पत्ति कमाउने व्यक्तिहरू वृद्ध अवस्थामा पछुताउनु पर्दैन। जसले युवा अवस्थामा सम्पत्ति कमाउँछ वृद्ध अवस्थामा उसको जीवन ढुक्क हुन्छ, उसको जीवन ढुक्क हुन्छ। यो संसारमा बाँचिरहँदाखेरि पनि ऊ जीवन ढुक्क भएर जीवनयापन गर्न पाउँछ। र एक दिन त मर्नु छ हैन, मरेर गए पनि उसको जीवन ढुक्क हुन्छ। किन भन्दाखेरि उसले जुन चिज सम्पत्ति कमाउनु पर्ने थियो युवा अवस्थामा, धन सम्पत्ति, श्री सम्पत्ति हैन, धन सम्पत्ति र मन सम्पत्ति, त्यो दुवै सम्पत्ति उसले कमाएको छ भने ऊ मरेर गए पनि उसको जीवन ढुक्क हुन्छ कि ए अब पक्का पनि मैले धन सम्पत्ति कमाएको छु, सदुपयोग गरेको छु, मैले मन सम्पत्ति कमाएको छु, सदुपयोग गरेको छु हैन। त्यो धन सम्पत्ति मन सम्पत्तिले गर्दाखेरि, सदुपयोगले गर्दाखेरि मैले त थुप्रै पुण्य आर्जित गरेको छु, बाँचुन्जेल पनि सुख शान्तिपूर्वक बाँचेकै छु, अब म मरेर गए पनि सुख शान्ति नै प्राप्त गर्छु। किन भन्दाखेरि उसले त पुण्य कमाएको छ। किन भन्दाखेरि पुण्यको स्वभावै सुख शान्ति दिने हुन्छ। त्यसैले त्यस्तो पुण्यरूपी सम्पत्ति मैले कमाएको छु भनेर वृद्ध अवस्थामा मनै ढुक्क पारेर जिउन पायो नि त, जिउन पायो नि त। नत्र भने त तपाईँको चाहिँ पश्चातापको अग्निमा जलेर टाप र रापमा परेर तपाईँले जीवनयापन गर्नु पर्यो भने त बाबा तपाईँको नुन खाएको कुखुरा जस्तो भुकु चोनी गर्नुपर्ने हुन्छ तपाईँको चाहिँ। किन भन्दाखेरि ला अब त खै समय त गयो, समय छँदै छँदै गर्दाखेरि मैले गर्नुपर्ने काम गरेर आउनु पाएन, हेत्तेरिका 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 हेत्तेरिका। फेरि एकचोटि बालक भएर जन्म लिन पाए कति जाति हुन्थ्यो, युवा भएर जन्म लिन पाए कति हुन्थ्यो, मैले चाहिँ गर्नुपर्ने काम गर्थेँ मैले भनेर वृद्ध अवस्थामा यहाँ पनि तपाईँको चाहिँ यसो होइन तपाईँको सोच चिन्तनमा परेर जीवनयापन गर्दैमा अब तपाईँको चाहिँ युवा अवस्था फर्किन्छ? फर्किँदैन नि तपाईँ। अब त झन् झन् वृद्ध हुन्छ, झन् झन् चिन्ता हुन्छ, अनि चितामा पुग्छ। चिन्ताले त चितामा पुर्याउनिन्छ नि त।
अनि मान्छेहरू वृद्ध भएपछि चिन्तामा धेरै डुब्दाखेरि चाहिँ अनि आयु चाँडै सकिन्छ उनीहरूको। त्यो चिन्ताले नै खाइदिन्छ क्या, भित्रभित्र खोक्रो पारिदिन्छ त्यसलाई। त्यसैले वृद्ध अवस्थामा त्यस्तो चिन्तालै नलिने गरी चिन्तन गर्न पाउने गरी जीवनयापन गर्नुपर्छ। चिन्ता लिनुपर्ने गरी होइन, चिन्तन गर्न पाउने गरी जीवनयापन गर्नुपर्छ। चिन्तन भनेको अब यस्तो गर्न पायो, उस्तो गर्न पायो, होइन, यस्तो रहेछ उस्तो रहेछ, मैले पहिला सिकेको कुराहरू यस्तो भन्ने कुरालाई स्मरण गर्दै चिन्तन गर्दै जीवनयापन गर्नु पो मजा त। चिन्ता लिएर जीवनयापन गर्नु पर्यो भने त गाह्रो हुन्छ नि त। त्यसै त शरीर कमजोर छ, त्यसै त मन कमजोर छ, त्यसमाथि चिन्ता थोपरेर तपाईँको चाहिँ झनै मन कमजोर, शरीर कमजोर हुन्छ, हैन? वृद्ध अवस्थामा त तपाईँको चाहिँ यो कमजोर शरीर, यो कमजोर मनलाई त अझै ऊर्जा शक्ति दिने खाले पो धर्म कर्म गरिराख्नुपर्छ त, पुण्य गरिराख्नुपर्छ त, अनि पो जीवन त आनन्द हुन्छ नि त, हैन? अनि पो जीवन आनन्द हुन्छ। त्यसैले भगवान शास्ताले भन्नुभएको छ, यो संसारमा धन सम्पत्ति र मन सम्पत्ति भन्ने दुई किसिमका सम्पत्तिहरू हुन्छन्। मान्छेहरूलाई धन सम्पत्ति पनि चाहिन्छ, मन सम्पत्ति पनि चाहिन्छ। मलाई धन सम्पत्ति मात्रै भए पुग्छ भनेर मन सम्पत्तिको वास्तै नगर्ने पनि होइन, त्यसो गर्न नगर्नुहोस्, होइन। मलाई मन सम्पत्ति मात्रै भएपछि धन सम्पत्ति चाहिँदैन भनेर पनि तपाईँको जीवनयापन गरिरहेको बेलामा धन सम्पत्ति नै चाहिँदैन भन्न पनि मिल्दैन। तपाईँको धन सम्पत्ति पनि चाहिन्छ। तपाईँको जीवन त यापन गर्नुपर्छ नि त, खानु पर्यो, लाउनु पर्यो, बस्नु पर्यो, आवश्यकताहरू परिपूर्ति गर्नु पर्यो, सकिन्छ भने पुण्य गर्नु पर्यो, धर्म गर्नु पर्यो। धन सम्पत्तिले पनि तपाईँको सही सदुपयोग भयो भने त्यहाँबाट पनि धन गरिहाल्छ। अब मनसम्पत्ति भनेको चाहिँ तपाईँको चाहिँ पुण्य गर्ने, धर्म गर्ने, होइन, मनलाई शुद्ध गर्ने, मन सफा गर्ने। मन सम्पत्ति भनेको क्लेशहरूलाई निर्मूल गर्ने, त्यो सबै मनको सम्पत्ति त हो नि। त्यो भनेको उमेर सधैँमा गरिराख्नुपर्छ, उमेर सधैँमा गरिराख्नुपर्छ। उमेर बितेर गइसक्यो भने गाह्रो हुन्छ तपाईँको। कति मान्छेहरू त वृद्ध अवस्था कुरेर बसिरहेको हुन्छ। कति मान्छेले भन्छ, तपाईँहरूले पनि सुन्नुभएको होला, ए धर्म कर्म न किन गर्नु पर्ला अहिलेदेखि नै, युवा अवस्था मोज मस्ती गर्ने बेलामा के धर्म कर्म गरेर भनेको। धर्म कर्ममा कति मोज छ, कति मस्ती छ भन्ने कुरा के थाहा? धर्म कर्ममा सुख शान्तिपूर्वक आनन्दले बात, धर्म कर्ममा कति सुख छ, कति शान्ति छ, कति आनन्द छ के थाहा? खाए पो स्वाद पाउँछ त, कुन्नी कुन चाहिँले खाए पो च्याउको स्वाद थाहा पाउँछ भने जस्तो कुरा होइन। तपाईँको धर्ममा रमाउन सकियो भने, धर्ममा आनन्द मान्न सकियो भने, सांसारिक यो चाहिँ यो भ्रम, यो क्षणिक कुराहरू त, किन भन्दाखेरि यो सांसारिक विषयवस्तुहरूले तपाईँलाई तृप्त बनाउँदै बनाइन, झन्झन तृष्णा जगाउने कामहरू मात्रै गर्छ। तृष्णा भनेको त दुःखको कारण हो, दुःखको बिउ हो, होइन, दुःखको हेतु हो त्यो। यो सांसारिक विषयवस्तुमा तपाईँ जति खुसी ठान्नुहुन्छ नि त, यो सांसारिक विषयमा जति तपाईँ आनन्द सुख ठान्नुहुन्छ नि त, वास्तवमा त्यो तपाईँले त्यो दुःख जम्मा गरिरहेको हो क्या वास्तवमा। त्यो त तिनीहरू क्षणभरको कुराहरू हो नि त, क्षणिक कुराहरू हो नि त, न तृप्त नै हुन्छ, झन्झन तृष्णा बढ्छ। तपाईँ जति तपाईँको चाहिँ सांसारिक विषयमा रमाउन थाल्नुहुन्छ नि, झन्झन वृद्धि हुन्छ। तपाईँले जाँड रक्सी खाने मान्छेहरूलाई सोधन, एक ग्लास खाएर आज लाग्ने मान्छेलाई भोलि एक ग्लास खाएर पुग्दैन, दुई ग्लासै गर्नुपर्ने हुन्छ। उसले दुई ग्लास खान पाएन भने त्यो खाएको चिजमा उसलाई सन्तुष्ट नै मिल्दैन, अनि दुःख भएन। अनि अब अर्को अर्को समय हुँदै आयो भने फेरि 3 ग्लास 4 ग्लास थप्दै जानुपर्ने हुन्छ, लाग्दैन त्यसलाई, सन्तुष्ट नै हुँदैन। अब जिन्दगीमा त्यसरी नै खाँदै जाने हो भने त त्यो तपाईँले त्यो रक्सीलाई तपाईँले पिएको जस्तो हुन्छ, तर रक्सीले तपाईँलाई पिरहेको तपाईँ पत्तै लाउनुहुन्न, जीवन त जान्छ तपाईँ। तर वास्तवमा हामी चाहिँ रमाउनु पर्ने, धर्म रस पिउनु पर्ने हो। धर्म रस पिइसकेपछि यो संसारको कुनै रसको आवश्यकता पर्दैन। फेरि त्यो रस कस्तो त हुन्छ, तृप्त पनि बनाउँछ, हैन? यो संसारिक रस पिएर न तृप्त हुन्छ, न सुख शान्ति नै पाउँछ। त्यो त क्षणभरको सुख शान्ति, त्यो त क्षणमै हराइहाल्छ। अनि तृप्त पनि हुँदैन, तृष्णा जगाउँछ, तृष्णाले झन् दुःख ल्याउँछ।
हैन। अब धर्म रसपान गर्यो भने त्यसले तृप्तता दिन्छ, तृप्त भयो भने त तृष्णै जाग्दैन, नजागेपछि त सुख पाइहाल्यो। त्यसैले चाहिँ यस्तो रसपान गर्ने कार्य पनि हैन जानेर बुझेर तपाईले युवा अवस्थामै गर्नुपर्छ। धर्म रसपान गर्नुस् युवा अवस्थामा, संसारिक रसपानको आवश्यकता छैन। यो दुनियाँमा संसारिक रसहरू कति छ हैन, त्यस्ता जति पनि रस पिए पनि तपाईको तृष्णा मेटिँदैन। त धर्म रसपान तपाईले गर्नुभयो भने त्यही जन्ममा तपाईको तृप्त हुन्छ। संसारिक रस त जति सुकै तपाईले पिए पनि सागरको पानी पिएर तिर्खा मेटिन्छ भने जस्तो मात्रै कुरा हो त्यो, हैन र? कहिले मेटिन्छ? सागरको पानी खाएर तपाईको तिर्खा मेटिन्छ कि मेटिन्छ? सागरै पुरै खाए पनि तपाईको तिर्खा मेटिँदैन। अनि त्यस्तो चाहिँ रस गरेर के काम? धर्म रसपान गर्नु। धर्म रसपान गर्नु तपाईको जीवन तृप्त हुन्छ, कति आनन्द, कति खुसी। कतिले यस्ता कुराहरू जान्दैनन् अनि के भन्छ, खाने पिउने मोज मस्ती रस रङ्ग गर्ने मान्छेहरूले धर्म कर्म गरेर गएको, ए यस्तो युवा अवस्थामा पनि धर्म कर्म गरेछ, जिउनै जानेको छैन, त्यसले केही जानेको छैन, जिन्दगीको स्वादै उसले पाएको छैन भनेर भन्छ। कतिले त्यस्तो भन्छन् त, हैन। तर उनीहरूलाई के थाहा हुँदैन त भन्दाखेरि तिनीहरूले संसारिक रसपान गरिरहेको त क्षणभङ्गुरको कुरा, त्यो तृप्त पनि हुँदैन। उनीहरूले धर्ममा त्यो नाच्न पाएन रे, नाचेन रे, गाएन रे, पिएन रे, त्यसो भन्दैमा उनीहरूले सुख शान्ति नै पाएको छैन, जीवनको स्वादै पाएको छैन, जीवनै जिएको छैन भनेर त कसरी उनीहरूले भन्न सकेको होला त? त्यसरी चाहिँ ठान्नेहरू पनि छन्, हैन। कतिले त के पनि ठान्छन् त भन्दाखेरि धर्म कर्मका मान्छेहरूलाई त्यसरी चाहिँ रसरङ्ग गर्ने मान्छेहरूलाई त कति उनीहरू चाहिँ अज्ञानी रहेछ बा, हैन। त्यस्तो संसारिक रसपान गर्नुको साथ हो धर्म रसपान गरे कति जाति हुन्थ्यो। किन भन्दाखेरि धर्म रसपान गरेपछि त तृप्त हुन्छ। अब त्यो संसारिक रसपान गरेर त अतृप्त संसारमा रसपान गरेर जिरहेको छ। यो युवावस्थामा उनीहरूले त्यो हो संसारिक रसपान गर्नलाई जति मेहनत गरेको छ त्यसको आधी मात्र मेहनत यो धर्म रसपान गर्नुमा गरेको भए उनीहरूको जीवन धन्य हुन्थ्यो भनेर उनीहरूले पनि उनीहरूलाई त्यसरी सोचिरहेको हुन्छ नि त, होइन र? उसले उसलाई के सोचिरहेको छ, उसले उसले के सोचिरहेको। अब मान्छेहरूले संसारिक रसपान गर्नको निमित्त कम्ता मेहनत गर्छ, फेरि जुन रसपान गरेर तृप्त हुँदै हुँदैन त्यस्तोमा रसपान गरेर चाहिँ आसक्त भएर जिरहेको हुन्छ, हैन? आसक्त भएर त्यही मेहनत, त्यही परिश्रम, त्यही उद्योग धर्म रसपान गर्नको लागि आधी मात्रै 50% हैन, 50% मात्र उसले मेहनत गरेको भयो भने उसले सही तरिकाले उसले चाहिँ जीवनको स्वाद पाउने थियो। अब संसारिक रसपान गरेर त यसको स्वाद त्यसको स्वादमा थाहा पाउँछ, तपाईँको जीवनको स्वाद थाहा पाउँदैन, हैन? यो पान के हो, ए यस्तो स्वाद थाहा पायो, यो पान के हो त्यसको स्वाद थाहा पायो, तर जीवनको रस के हो थाहा छैन। पाउनुपर्ने जीवनको रस, जसले जीवनको रस पान गर्छ नि उसले अब संसारिक रसपान गर्नु पनि छैन, तृप्त हुन्छ। त्यो भनेको धर्म कर्मले बाहेक अर्को मार्गले त्यो रसपान गराउनै सक्दैन। अरूले त संसारिक रसपान त यो त्यो दुनियाँ बादर यो ब्रान्ड त्यो ब्रान्ड मात्रै रसपान गराउन सक्छ, तर जीवन रसपान गराउने भनेको धर्म र कर्मले मात्रै हो। र मनुष्य जीवन जिउन हामीले यो मनुष्य चोला पाएको भनेको यो जीवनको रसपान गर्नको निमित्त यो मनुष्य जन्मको चोलामा आएको हो। अब त्यो रसपान गर्नु पर्ने कार्य चाहिँ छोडेर दुनियाँको रसपान गरेर जीवन बिताइरहनु भएको छ भने तपाईँले आफ्नो जीवनलाई चाहिँ के गर्नु भएको छ? बेकारमा पताउनु, खेर फालिरहनु भएको छ। अनि यस्तो दुर्लभ जीवनलाई खेर फाल्यो भने अनि पश्चाताप नगरिकन के त अब बुढेसकालमा आएर तपाईँको पश्चाताप हुन्छ, मर्ने बेलामा त भयङ्कर चट्याङ पर्छ, वज्रपात हुन्छ तपाईँको जीवनमा अन्तिममा। अनि त्यति बेला कसैले तपाईँलाई जोगाउन सक्दैन, बचाउन सक्दैन। भोग्नुहोस्, कर्मको भोग भोग्नुहोस्। अनि त एक जन्ममा एक जन्मको पनि युवा अवस्थामा मोज मस्ती गरेको त कल्पौँ कल्पसम्म अब दुःख भोग्नुलाई तयार हो तपाईँ?
भोग्नु परेन अनि, हैन? त्यसैले त भगवान शास्ताले के भन्नुभयो, सम्पत्ति भनेको युवा अवस्थामा कमाउनु, चाहे धन सम्पत्ति होस् चाहे मन सम्पत्ति होस्, वृद्ध अवस्थामा जसले सम्पत्ति कमाएको हुन्छ उसको जीवन चाहिँ सुखद हुन्छ, धन्य हुन्छ। यदि युवा अवस्थामा सम्पत्ति कमाएनन् भने उसको जीवन चाहिँ वृद्ध अवस्थामा पुगेपछि पश्चातापको आँसु बगाउनु पर्ने हुन्छ भनेर भगवान बुद्धले हामीलाई देशना गर्नुभएको छ, होस गराउनु भएको छ। त्यो कुरालाई हामीले मनन गर्न सकियो भने त तपाईले समय खेर फाल्नुहुन्न। युवा अवस्थामा तपाईँ धर्म गर्नुहुन्छ, कर्म गर्नुहुन्छ, जीवन रसपान गर्नुहुन्छ। यो संसारिक विषयवस्तुमा अल्झेर जन्जालमा फसेर जीवनयापन गर्दैनन् कसैले पनि। ल त उपासक उपासिका तपाईँहरूले पनि त्यस्तै गर्नुहोस् है। तपाईँको यो संसारिक विषयवस्तुमा अल्झेर यो जन्जालमा फसेर मात्रै जीवनयापन नगर्नुहोस्। त्यो जन्जाललाई चाहिँ तोडेर तपाईँको जीवन रसपान गर्ने भगवान बुद्धको सम्यक मार्ग हैन, आर्य अष्टाङ्गिक मार्गमा हिँडेर तपाईँ जीवनयापन गर्नुहोस् हैन। तपाईँको संसारिक दुःखबाट मुक्त भएर जानुहोस्, जीवन तृप्त हुन्छ। अतृप्त संसारमा हिँडेर तपाईँको जीवनमा सही सुख आनन्द कहिले पनि पाउँदैन। पाए झैँ मात्रै लाग्ला तर साँचो रूपमा पाउन सक्दैन। जीवन रसपान गर्ने मात्रले पनि जीवन रसपान गर्नेले मात्रै यो जीवनलाई तृप्त गर्न सक्छ। त्यो मार्ग पुण्यको मार्ग, त्यो मार्ग धर्मको मार्ग। त्यसैले धर्म कर्म गर्नुहोस्, पुण्य गर्नुहोस् जीवनमा, हैन? धनको धनी हुन नसके पनि कमसेकम मनको धनी त हुन सकिन्छ नि। मान्छेहरू मनको धनी हुन नसक्ने यो संसारमा को पनि छैन। बरु धनको धनी भनेको त अलिकति गाह्रै छ, हैन? त्यसैले धनको धनी हुन सकेन भनेर चिन्ता लिनु परेन, मनको धनी हुनुहोस्। आखिरमा मर्ने बेलामा तपाईँको धनको हिसाब किताब हुँदैन क्या, तपाईँको मनको हिसाब किताब हुन्छ। अन्तिममा तपाईँको धनको लेखाजोखा हुँदैन। यो यति धनी छ, उति धनी छ, यसलाई त यता पुर्याउनु त्यता पुर्याउनु हुने हुँदैन। म अन्तिममा तपाईँको मनको लेखाजोखा हुन्छ क्या। त्यसैले मनलाई धनी बनाउनुहोस्, सुख शान्ति पाउनुहोस् है त। आजको लागि यति नै। ल त उपासक उपासिकाहरू, अब चाहिँ केही उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन गरौँ, साधु अनुमोदन गरौँ। ल हाम्रा उपासक उपासिकाहरू, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रका क्रियाशील सदस्यहरूको चाहिँ साधु अनुमोदन गरौँ। हाम्रो चाहिँ यो मिलापुच ताहाचल बाट हुनुहुन्छ हाम्रो चाहिँ कमला शाक्य उपासिका है। उहाँ उपासिका पनि हाम्रो धर्म देशना सुनिरहनुहुन्छ है, धर्म कर्ममा दिलचस्पी भएको उपासिका नै हुनुहुन्छ हैन। अब विभिन्न चाहिँ धार्मिक कार्यक्रमहरूमा पनि सहभागी भएर हैन, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको कार्यक्रमहरूमा पनि उहाँहरू सहभागी भएर धेरै पुण्य पनि सञ्चय गर्दै आउनु भइरहेको छ हैन। अब उहाँहरूको चाहिँ मिलापुच भनेर चाहिँ एउटा पुच पनि उहाँहरूले बनाउनु भएको छ समूह। यो समूहबाट पनि हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्मदान स्वरूप उहाँहरू पनि क्रियाशील सदस्य भएर धर्मदान गर्दै आउनुभएको छ र असार महिनाको उहाँहरूले श्रद्धा दान पनि व्यक्त गर्नुभएको छ। यहाँ चाहिँ दानकेशरी शाक्य उपासिका है, असार महिनाको रु 1000, रमिता शाक्य 1000, लक्ष्मी शाक्य 1000, विमला बज्राचार्य 1000, कमला शाक्य 1000, शर्मिला शाक्य 1000 र रकिता शाक्य 1000। अनि यो के हो, नाम पनि आएन त यहाँ त। अनिस शाक्य अस्ट्रेलिया रु 1000। अनि यो ला के ला होला, निला हो कि के हो, मिला हो कि, नाम चाहिँ यो फोटोमा आएन छ, यहाँ माथिकोमा हुन्छ। ल इला हो, ल इला शाक्य है। यो 9 जना उहाँहरू चाहिँ यो मिलापुचमा उहाँहरू चाहिँ 9 जना समूहहरू रहनु भएको रहेछ है। उहाँहरू 9 जनाबाट यो चाहिँ असार महिनाको मासिक सदस्यता धर्मदान स्वरूप रु 9000 श्रद्धा दान पनि व्यक्त गरी पठाउनु भएको छ। उहाँ कमला शाक्य उपासिका लगायत उहाँको आमा दानकेशरी शाक्य है, उहाँ दानकेशरी शाक्य उपासिका त होइन तपाईँको चाहिँ धेरै पुण्य सञ्चय गर्दै अहिलेसम्म पनि वृद्ध अवस्था युवा अवस्थादेखि पुण्य गर्दै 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 अहिले वृद्ध अवस्थामा सम्म पनि पुण्य गर्दै आउनुभएको छ, त्यसले बलियो पनि छ। उहाँको छोरीहरू पनि अब कमला विमला होइन, उहाँहरूको छोराछोरीहरू पनि होइन, त्यसरी नै उहाँको आमाको संस्कारले होला उहाँहरूले पनि पुण्य सञ्चय गर्दै आउनुभएको छ। त्यो संस्कार सर्छ क्या तपाईँको चाहिँ आमा बुवाहरूको हो। संस्कार भनेको छोराछोरीहरूमा सर्छ, उपासक उपासिकाहरू सर्छ। त्यसैले चाहिँ आमा बुवाहरू पनि तपाईँको चाहिँ सम्यक संस्कारमा हिँडेको हुनुपर्छ, छोराछोरीमा त्यो संस्कार सर्छ होइन। तर कहिलेकाहीँ चाहिँ पहिला जन्मको पुण्य संस्कारले कहिलेकाहीँ आमा बुवाहरू पनि त्यस्तो संस्कारमा नभए पनि छोराछोरी हुन्छ, कहिलेकाहीँ छोराछोरीहरू पनि आमा बुवाहरू संस्कार भयो भने छोराछोरी पनि नहुनु पनि सक्दैन। कहिलेकाहीँ चाहिँ त्यो सत्सङ्गतले त्यस्तो चाहिँ पुण्य कर्मको कारणहरू त्यो हुनसक्छ। तर यहाँ चाहिँ हाम्रो चाहिँ अब यहाँ यो मिलापुच होइन, अब असार महिनाको रु 9000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ भने अर्को कुरा चाहिँ हामीले चाहिँ यो सुकृति बज्राचार्य नानोको लागि पनि उहाँहरूले रु 5000 श्रद्धा दान पठाउनु भएको छ है। सुकृति बज्राचार्य नानोको चाहिँ अब अलिकति अब उपचार त भइरहेकै छ, अलिक गाह्रो गाह्रो भइरहेको होला होइन, हुँदैछ, अहिले चाहिँ सुधार हुँदैछ भन्नु पर्ला होइन। अब बिस्तारै हेरौँ, हाम्रो चाहिँ मैत्री भावले अब राम्रो पनि हुँदै आउला होइन। त्यसैले उहाँहरूलाई चाहिँ धेरै धेरै साधुवाद, सुख शान्ति निरोगी सुस्वास्थ्य दीर्घायु होस् र मनसम्पत्ति र धन सम्पत्ति पनि कमाउन सकोस् भनेर सुआशिष पनि व्यक्त गर्न चाहन्छु है। अनि त्यस्तै गरी यहाँ चाहिँ एकजना उपासिका हुनुहुन्छ। यो उपासिका चाहिँ यो चाहिँ के हो फेरि, शोभा नकर्मी उपासिकाबाट है, यो चाहिँ हाम्रो असार महिनासम्मको होला। उहाँले रु 3000 श्रद्धा दान पनि यो त्रिबोधि विपश्यना ध्यान केन्द्रको मासिक सदस्यता धर्मदान स्वरूप रु 3000 श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। शोभा नकर्मी उपासिकालाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। उहाँ पनि हाम्रो धर्म देशना श्रवण गर्दै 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 आउनुभएको छ। उहाँलाई पनि मुरी मुरी साधुवाद व्यक्त गर्न चाहन्छु। धेरै धेरै साधुवाद छ है। यसरी हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि मासिक सदस्यता धर्म दान गर्ने उपासक उपासिकाहरूको हो क्रियाशील सदस्यको रूपमा उहाँहरू रहनु भएको छ। र अर्को एकजना हाम्रो उपासिका हुनुहुन्छ, उहाँ चाहिँ अहिले यहाँ चाहिँ उहाँहरूको चाहिँ यहाँ के छ, हुन त उहाँहरू अहिले जर्मनीमा हुनुहुन्छ होइन। हाम्रो चाहिँ निलम सुब्बा होइन उपासिका हुनुहुन्छ जर्मनीबाट है। उहाँको छोरी रक्षा सुब्बाको है अहिले चाहिँ जुन कार्यहरू होइन तपाईँको चाहिँ अब जबको लागि होस् होइन, आफ्नो जीवनको लक्ष्यको लागि होस्, जुन बाटोमा उहाँ चाहिँ उहाँको छोरी रक्षा सुब्बा हिँडिरहनु भएको छ, त्यो बाटोको लागि जुन कार्य गरिरहनु भएको छ त्यो कार्य सिद्ध होस् होइन, मङ्गल होस्, कल्याण होस्, आफ्नो चाहिँ मन मस्तिष्क होइन तकडा होस्, ताजा होस् होइन, ताकि आफ्नो जीवनमा होइन जीवनको यात्रामा गर्नुपर्ने गरिरहेका कार्यहरू सिद्ध गर्नको निमित्त ऊर्जा शक्ति मिलोस् भनेर उहाँहरूले श्रद्धा आस्था राखेर भन्तेको आशीर्वाद, मैत्री भाव र भगवान बुद्धको अगाडि दीप प्रज्वलन गरिदिनु हुनको निमित्त भनेर श्रद्धा स्वरूप रु 3000 पनि श्रद्धा दान व्यक्त गरी पठाउनु भएको छ। उहाँ रक्षा सुब्बाको कार्य सफल होस्, मङ्गल होस्, कुनै विघ्न बाधा रहित उहाँहरूको कार्यले सफलता चुमोस् भन्ने सुआशिष पनि व्यक्त गर्न चाहन्छु, मैत्री भाव पनि व्यक्त गर्न चाहन्छु है। ल, रक्षा सुब्बालाई कार्य सफलताको शुभकामना, जय होस्, मङ्गल होस्, कल्याण होस् भनेर पनि सुआशिष पनि व्यक्त गर्न चाहन्छु, सुआशिष पनि व्यक्त गर्न चाहन्छु। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै होला कि जस्तो छ, केही थप सब भइदिएको भए भन्नेले कभर गर्नु होला है। ल, जे जति जसले त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माणको लागि साथ सहयोग दिइरहनु भएको छ सबैलाई धेरै धेरै साधुवाद छ है, मङ्गल कामना छ। अब हामी चाँडै नै ध्यान शिविरहरू सञ्चालन गर्छौँ।
त्यो ध्यान शिविरहरूमा पनि सहभागी भएर पुण्य सञ्चय गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। आफूहरूले श्रद्धा राखेर हैन निर्माण भइरहेको चाहिँ त्रिबोधि विपश्यना ध्यान केन्द्रमा आफै ध्यान बस्न पायो भने कति आनन्द, कति शीतल, ओहो त्यो पो हो त धर्म रसपान भनेको त हैन। त्यसैले तपाईहरू पनि ध्यान शिविरमा सहभागी भएर पुण्य सञ्चय गर्नुहुन विनम्र अनुरोध गर्दै अब चाहिँ पुण्य अनुमोदन गर्न चाहन्छु। यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महास्थविर भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो पनि र व्यंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका बिचरा जन्मेका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मंगल कल्याण जय होस् भन्दै पुण्य अनुमोदन गर्न चाहन्छु। भवतु सर्व मंगलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु, साधु, साधु। भवतु सब्ब मंगलं। सबैको जय होस्, मंगल होस्, कल्याण होस्। आजको मंगलबार सबैको मंगलमय होस्। भवतु सब्ब मंगलं।